फेरि पनि भन्छु, विदेशीको कुल चाटेका खाकाहरूले के भन्छन् भने पुलिसलाई पक्रिदिनुहोस् न हजुर भनेर निवेदन हाल्नुपर्छ, पक्रिन जाने पुलिसलाई छुरी हानेर मारिदिने। थर्ड वर्ल्ड वार 100% हुन्छ। त्यो त सिद्धिन्छ, नेपाल मात्रै सिद्धिने होइन, विश्व सिद्धिन्छ। उहाँले डराई डराई त्राहिमाम भएर हिँड्नु परेको छ र नेपाली जनताले अहिले पनि बुझेनन् भने कहिले पनि बुझ्दैन। राजेन्द्र लिङ्गदेनलाई डाइरेक्ट फाइदा हुन्छ। चार मुण्डन गरेर मलाई भ्यालीबाट कटाउनु भन्ने मान्छे पनि थिए, उहाँहरूको पनि एकचोटि मुख हेर्न मलाई मन लागेको छ। युद्धलाई, भविष्यमा हुने युद्धलाई निम्त्यायौँ। त अहिले चाइनाबाट विदेश मन्त्रीकै लेभलमा आउनुपर्ने इन्टरनेसनल एटेन्सन आइसक्यो। एउटा रुसले नै चाह्यो भने नेटोलाई ठेगान लगाइदिन सक्छ, यिनीहरूले जे पनि गर्न सक्छ।
यो त्यति सफल हुन्छ।
नेपाल 50औं वर्ष पछाडि धकेलिएको निष्पक्ष छैन, धोका खाए।
विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति वरिष्ठ चिकित्सक एवं प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ।
हस्, धन्यवाद।
एमसीसीको तीव्र विरोध गरियो, आलोचना गरियो, यो राष्ट्रको निम्ति ठिक छैन भनियो, तर पनि यो पूर्ण रूपमा खारेज हुनुपर्छ भनियो, तर पूर्ण रूपमा यो पारित भयो।
हजुर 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 हजुर।
यसमा तपाईँहरू अब के भन्नुहुन्छ? यो विरोधको अभियान कहाँ पुग्यो? यो एमसीसी पछिको राजनीतिलाई तपाईँले कसरी हेर्नु भएको छ बताउनुहोस् त।
अब यो चाहिँ यिनीहरूले पास गर्छन् भन्ने हामीलाई आशंका थियो, किनभने अमेरिका परस्थ सरकार बनाइयो, झन्डै झन्डै 2/3 भएको सरकारलाई गिराएर, किनभने ती 2/3मा पुगेकाहरूलाई टुटाएर जब अर्को सरकार बनाइयो भनेपछि यो एमसिसीकै लागि भन्ने हामीलाई थाहा थियो। तैपनि देशमा मेचीदेखि महाकालीसम्ममा त्यत्रो विरोध भइराखेको अवस्था भएको हुनाले अलिक हिम्मत गर्दैनन् कि भन्ने कता कता लागेको थियो। जनताको भावना विपरीत विदेशीको कोल खाकाहरूले जबरजस्ती किसिमबाट एक किसिमको झुक्क्याएर भनौँ न, बाहिर आन्दोलन गरे जस्तो पनि गर्ने, सदनमै पनि विरोध गरे जस्तो, बहिष्कार गरे जस्तो गर्ने, स्वाट्ट पास गराउने जुन गरे त्यो देशको लागि धेरै नै घातक कुरा हो। किनभने त्यतिखेर पास गर्ने हेर्ने सेनाहरू पनि आउँदैन, केही पनि आउँदैन, यो त विशुद्ध विकास र निर्माण मात्रै भनेको थियो। जुन कुरा होइन भन्ने कुरा त प्लेन ल्यान्ड गरेपछि, आर्मी उत्रेपछि थाहा भइहाल्यो। यदि त्यसो गरेछन् भने चार मुण्डन गरेर मलाई भ्यालीबाट कटाउनु भन्ने मान्छे पनि थिए, उहाँहरूको पनि एकचोटि मुख हेर्न मलाई मन लागेको छ। तर जनताबाट स्वीकृत भएको छैन र यो इम्प्लिमेन्टेसन हुन्छ कि हुँदैन हामीले हेर्नुपर्छ। मेचीदेखि महाकालीसम्म नै यसको विरोध छ, नेता विशेषदेखि बाहेक र नेता विशेषज्यूका झोलेहरूदेखि बाहेक।
अब यो कार्यान्वयनको कुरामा जस्तो देश र जनताको यसमा विरोध छ, यो कार्यान्वयन हुन सक्दैन भन्ने हो तपाईँको कुरा?
हजुर, हामीलाई त्यो लागेको छ। अब अहिलेको किनभने जसरी महाकालीकै कुरा पनि गरौँ न हामीहरूले, महाकाली सन्धि पनि त पास गऱ्यौँ, एकदमै राष्ट्रवादी मुलुक विकास निर्माण हुन्छ, धेरै नै पैसा आउँछ, एसियाली मापदण्डलाई पुर्याउँछौँ, झलमल्ल पार्छौँ भनेर ढाँटेका थिए नि। त्यतिखेरै त्यो राष्ट्रद्रोह हो, राष्ट्रघात हो भन्ने मान्छेहरू हौँ र त्यो इम्प्लिमेन्टेसन पनि भएन। कालान्तरमा गएर खोलो उतै गयो, कुलो यता आयो। अब यसमा चाहिँ के हुन्छ हेर्दै जाउँ, किनभने यसमा धेरै राजनीतिक दलहरू पनि छन्, धेरै व्यक्ति विशेष पनि छन्, जनता आफै मेचीदेखि महाकालीसम्म र विदेशमा रहेका नेपालीहरू समेतको समय पनि यो चाहिँ हुनु हुँदैन भने हुनाले
जनताको विरोधले अझै पनि काम गर्छ भन्ने तपाईँको आशा।
एउटा फ्याक्टर त्यो छ। अर्को फ्याक्टर अहिले त यो अन्तर्राष्ट्रिय रूपबाटै गइहाल्यो नि। जब नेपालले कसैको पक्ष लियो, पञ्चशीलमा आधारित रहेर राजा महेन्द्रले एउटा चाहिँ असंलग्न जुन परराष्ट्र नीति डेभलप गर्नुभएको थियो, त्यो नीतिलाई जब हामीले कुल्च्यौँ, अर्थात् कुनै पनि राष्ट्र विशेषको पक्ष लियौँ, अर्थात् हामीले युक्रेनको पक्ष लियौँ नि त, अहिलेको सरकारले त मत हाल्दाखेरि त युएनको पक्षमा हाल्यो, जबकि हाम्रो छिमेकी राष्ट्र भारतले न्युट्रल बसेको थियो। भनेपछि हामी असंलग्नताबाट टुट्यौँ भन्नुको मतलब हामीले युद्धलाई, भविष्यमा हुने युद्धलाई निम्त्यायौँ। किनभने दल विशेषका कोल खाएका ती नेता विशेषहरूले चाहिँ उनीहरूलाई यो मुलुकको स्वार्थ छैन, उनीहरूलाई पद प्रतिष्ठा को मात्रै कुरा छ र पैसाको कुरा छ।
त्यसो भएको हुनाले मुलुक गम्भीर सङ्कटतिर जान्छ कि भन्ने हामीलाई चिन्ता छ। र छिमेकी राष्ट्र अहिले चाइनाबाट विदेश मन्त्रीकै लेभलमा आउनुपर्ने र यो नेपालले कसैको प्रभावमा परेर दबाबमा परेर एमसिसी नगरोस् भन्ने उसले आफ्नो कन्सर्न पनि देखाएको हुनाले इन्टरनेसनल एटेन्सन आइसक्यो।
ठ्याक्कै यही बेला एउटा कुरा, यो 12 गते शुक्रबार चिनिया विदेश मन्त्रीको जो भ्रमण हुँदैछ, यो भ्रमणले कस्तो खालको सन्देश दिइराखेको छ र विशेष यो भ्रमण केमा केन्द्रित हुने देख्नुहुन्छ?
हजुर, यो त विशुद्ध एमसिसीमै हो। एमसिसी पास, अब एमसिसीको बारेमा उनीहरूले गहन छलफल गर्छन् र एमसिसीको नाममा तिब्बत फ्री गराउने एक्टिभिटिज नेपालबाट हुन्छ भने त्यो कुरो सही हुँदैन, हामी त्यो कुरा मान्दैनौँ भनेर उनीहरूले क्लियरली भनिसकेका हुन् र आएको पनि त्यसैका लागि हो,
अब यो भ्रमण विशेष एमसिसीको सन्दर्भलाई नै केन्द्रित, यो एउटा पाटो हो।
त्योसँग सम्बन्धित छ। हजुर, अरू केही पाटा पनि होलान्, अब त्यो दुईटा पक्षका दुईटा राष्ट्रका सहयोगका कुराहरू पनि होलान्, अन्य पनि होलान्, तर जहाँसम्म लाग्छ यो एमसिसीकै विरुद्धमा हो।
अर्को कुरा
कसरी नेपालले लिएको रहेछ, उनीहरूले नोटेड भनेका छन्, अमेरिका गभर्मेन्टले पनि नोटेड भनेको छ, चाइनाको गभर्मेन्टले पनि नोटेड भनेको छ। एउटा जुन एउटा यो व्याख्यात्मक टिप्पणी भनेर एउटा तालो झुन्ड्यायो नि, त्यसलाई नोटेड भनेका छन्। यिनीहरूले त हुन त त्यो फेस सेभ गरे हो। एमसिसीको पक्ष अमेरिका सरकारले यस भनेको छैन नि त, तपाईँहरूले दिएको टालोलाई हामीले मान्यौँ। माधव नेपाल र प्रचण्डजीले दिएको टालो जुन एउटा केही बुँदा राखेर कार्यकर्ता र जनता झुक्क्याउने काम गरेका छन्, त्यसलाई उनीहरूले यस त भनेका छैनन् नि, त्यसकारण नोटेड भनेका छन्।
डाक्टर साहब, यो पछिल्लो समय एउटा अपत्यारिलो चर्चा बजारमा आएको छ।
हजुर हजुर
नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेले पनि यो कुरा भन्नुभयो र जनमोर्चा नेपालका अध्यक्ष चित्रबहादुर केसीले पनि यो कुरा सार्वजनिक गर्नुभयो।
हजुर
यहाँ भित्रभित्र नेपाललाई पनि नेटोको सदस्य बनाउने एक्सर्साइजहरू भइराखेका छन् भन्ने खालको कुरा अहिले बजारमा चर्चाको रूपमा आइराखेको छ।
हजुर हजुर
नेपाल नेटोको सदस्य बन्न सक्ने सम्भावनाहरू कति छन् र यो चर्चा जो आइराखेको छ, यो चर्चाबारे तपाईँ के भन्नुहुन्छ डाक्टर साहब?
हजुर हजुर। नेपाल अब असंलग्न परराष्ट्र नीतिको मुलुक रहेन, नेपाल कसैको पक्षधर भयो, अर्थात् अहिलेको जुन सरकार छ त्यो चाहिँ अमेरिकन सरकार भन्दा पनि भयो, उसले जे भन्यो त्यही गर्ने। अब जहाँसम्म अहिले चर्चा परिचर्चा नेटोको सदस्यताको लागि भन्ने कुरा आयो, जहाँसम्म नेपालले नेपालबाट केही पाउलान् भन्ने छैन, हामीसँग घोयत्रो होला अथवा सामान्य कसैसँग ल्याएका हतियारहरू होलान्, त्यो दृष्टिकोणले चाहिँ केही हुँदैन। तर रणनीतिक यो स्थानको हिसाबले चाहिँ महत्त्वपूर्ण भएको हुनाले त्यता जान पनि सक्छ। तर नेटो आफैको कति अर्थ छ भन्ने कुरा आउँछ क्या यहाँ। एउटा रुसले नै चाह्यो भने नेटोलाई ठेगान लगाइदिन सक्छ। नेटोमा साँच्चीकै गयो र अरू मुलुकका अमेरिकाको उक्साहटमा परेर अरू मुलुकमाथि नेपालबाट खतरा भयो भने त न रुसले चुप लागेर बस्छ, न चाइना चुप लागेर बस्छ, नर्थ कोरिया पनि चुप लागेर नबस्ला, पाकिस्तान नबस्ला, बङ्गलादेश नबस्ला। त्यसकारण त्यस्ता कुरा परिचर्चाहरू ल्याउन सक्छन्, किनभने उनीहरूलाई यो मुलुकको एक छटाक माटोको पनि माया छैन भनेपछि ती मानिसहरूले ल्याउन सक्छन्, तर त्यति सजिलो चाहिँ छैन। फेरि
यो एउटा पाटो पनि अहिले चर्चा आइराखेको हुनाले मैले डाक्टर साहबलाई यो गर्न सक्छन् भन्ने चाहिँ तपाईँलाई आशंका छ, तर पनि यो त्यति सफल हुन्छ?
चर्चा त्यति सजिलो चाहिँ छैन। यिनीहरूले ट्राई त गर्न सक्छन् नि त, यिनीहरूले जे पनि गर्न सक्छन्, मुलुक बिक्री नै गर्नु पर्यो भने पनि उनीहरूलाई केही मतलब छैन। यिनीहरूबाट कुनै पनि आशा गरिन्छ भने, अहिलेका दल विशेषहरूबाट कुनै पनि आशा गरिन्छ भने जनताले धोकाभन्दा बाहेक केही पाउँदैनन्। हामी जनतालाई सोध्न सक्छौँ नि त, तपाईँ के अहिलेको सरकारसँग सन्तुष्ट हुनुहुन्छ भनेर सोध्नु न, हामीहरूले सोधौँ न घर, तपाईँले कोही पनि मान्छे भेट्नुहुन्न सन्तुष्ट छु भन्ने।
डाक्टर साहब, यो एउटा पाटो छ, तपाईँले यो विश्लेषण गर्दै गर्दा निर्वाचन पनि आएको छ, जनता असन्तुष्ट पनि छन् भन्ने तपाईँहरूको निष्कर्ष छ, तर निर्वाचन आइराखेको छ।
हजुर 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 हो हजुर
अब यो निर्वाचन, यो बेला जसरी निर्वाचनको प्रक्रिया सुरु भएको छ, यो निर्वाचनबारे तपाईँ कसरी यसलाई निहालिराख्नु भएको छ?
हजुर
जस्तो स्थानीय निर्वाचनको मिति घोषणा भएको छ, यसमा कसरी निर्वाचनमा जाने भन्ने कुरामा सत्ता गठबन्धनकै दलहरू एक ठाउँमा उभिन सकेका छैनन्।
हजुर हजुर
प्रचण्डजी कहिले एमालेसँग काङ्ग्रेसले लात हान्यो भने हामी एमालेसँग गठबन्धन गर्न सक्छौँ भन्दै हुनुहुन्छ, कहिले काङ्ग्रेस सहितको यो गठबन्धन नै चुनावमा जान्छ भन्नुहुन्छ, यो गठबन्धनभित्रका दलहरू पनि निर्वाचनमा कसरी जाने भन्ने विषयमा एक ठाउँमा ठोस निर्णयमा आउन सकिराखेको देखिँदैन। यतापट्टि निर्वाचन गर्न चुनाव खर्चै छैन भनेर निर्वाचन आयोगलाई बजेट नै उपलब्ध गराउन नसकेको स्थिति पनि जगजाहेर बाहिर आइराखेको छ। अब यो चुनाव पनि नगरी नहुने बाध्यता उहाँहरूको छ भनेपछि यो चुनाव कसरी जाला, यो कसरी हेर्दै हुनुहुन्छ बताउनु त?
हो। अब यो चाहिँ अब चुनाव चाहिँ अब यो एकदम निष्पक्ष किसिमबाट हुन्छ भन्ने हामीलाई चाहिँ लाग्दैन। किनभने हामीले हाम्रो मान्यता नै के हो भने अहिलेको यो संविधान नै नेपाली जनताको भावना विपरीत अर्काको एजेन्डा बोकेर आएको भन्ने हाम्रो मान्यता छ। तर त्यो मान्यता भए तापनि त्यसलाई रिप्लेस गर्नको लागि दुईटा मेथड हुन्छ। एउटा चुनावबाटै 2/3 पुगेर संविधान संशोधन गर्नुपर्ने भयो, अर्को चाहिँ व्यापक जनसमर्थन जुटाएर जनआन्दोलन गरेर शान्तिपूर्ण किसिमले, किनभने हामी डिस्ट्रक्सनका चाहिँ कुनै पनि कुराहरू गर्दैनौँ। नेपाल चाहिँ धेरै नै डिस्ट्रक्सनमा मान्छेले लगेको हुनाले, नेपाल 50औँ वर्ष पछाडि धकेलिएको हुनाले डिस्ट्रक्सन नगरी जनतालाई विचार पुर्याइदिएर, जनताको दिमागसम्म विचार पुर्याएर छलफल गरेर शान्तिपूर्ण किसिमले यो यसलाई विस्थापन गर्ने हो कि भन्ने हाम्रो चाहिँ मान्यता हो। तर अहिलेको यो जुन गठबन्धनको सरकार छ उसैले गराउने इलेक्सन त हो नि इलेक्सन, किनभने त्यो गठबन्धनको सरकारले गराउने इलेक्सन अर्थात् अहिलेको निर्वाचन आयोगले गराउने निर्वाचन निष्पक्ष हुँदैन भनेर केपी ओलीले त भनिसक्नुभयो नि त, भन्नुभयो नि, क्लियरली एकदम भनिसक्नुभयो, यो निष्पक्ष छैन, यो रङ फेरेकै, रङ हरियो रङ राखेकै चित्त बुझेन भन्नुभयो।
भनिसक्नुभयो।
भनेपछि सरकारमा रहने र प्रतिपक्षमा रहनेहरूलाई नै विश्वास छैन अहिलेको निर्वाचनसँग भने हामी त संविधान नै हाम्रो होइन भन्ने खालको मान्यता हाम्रो छ। त्यस अर्थमा यो चुनाव एउटा रङ्गी बिरङ्गी टाइपको हुन्छ होला, किनभने प्रचण्डजीले भन्छ ए काङ्ग्रेस तिमीहरूले दुःख दियो भने हाम्रो एमाले छँदैछ नि भनेर उता जान खोज्दै हुनुहुन्छ। यताबाट हान्यो भने उता जाने, उताबाट हान्यो भने यता आउने एउटा दल विशेष जो झन्डै झन्डै एकचोटि 2/3 मेजोरिटीमा पुगेको थियो। अब फेरि के छ भने जनमतको कदर गरिनु पर्थ्यो भन्ने हाम्रो मान्यता हो, तर जनमतको कदर भएन। 5 वर्षसम्म शान्तिपूर्ण किसिमले सरकार चलाऊ भनेर पार्टी विशेषलाई जनताले मत हाले हुन्। नेपाली जनताहरू त्यस अर्थमा धन्यवाद र बधाईका पात्र पनि हुन्, तर धोका खाए। त्यसकारण अब विकल्पहरू जन्मिनुपर्छ भन्ने हाम्रो मान्यता छ। अब यो चुनावमा हाम्रो कुरा भन्नुहुन्छ भने हामीले त भाग लिन पनि पाउँदैनौँ पार्टीगत रूपबाट, किनभने हामीले यस बिचमा एकीकृत शक्ति नेपाल भनेर पार्टी नै स्थापना गर्नुपर्ने भयो। अरूभन्दा फरक धेरै कुरामा छ, त्यो अहिले विश्लेषण गर्न सकिँदैन। हामी पार्टीका लागि पार्टी मात्रै भएर जन्मेको पनि होइन, मुलुकमा परिवर्तन चाहिँ यसरी पनि सम्भव छ भनेर हामीहरूले चाहिँ यो वैचारिक दस्तावेज नै पुरै कम्प्लिट तयार पारिसकेका छ। यो मार्केटमा हामी दिन्छौँ कसरी चाहिँ मुलुकको विकास हुनसक्छ, कस्तो खालको परराष्ट्र नीति, कस्तो खालको अर्थनीति, कस्तो खालको सामाजिक नीति, शिक्षा नीति, स्वास्थ्य नीति, सबै कुरा यसमा इन्कर्पोरेट गरिएको छ। र यसको बेसिक कुरा भने चाहिँ राजा पृथ्वीनारायण शाहको दर्शनलाई मानिएको छ। हामी कुनै पनि विदेशी नेताहरूको दर्शनलाई यहाँ राखेका छैनौँ, किनभने कार्ल मार्क्स भनेको अब कुरा आयो एउटा दर्शन भनेको त कार्ल मार्क्स फ्रेडरिक एङ्गेल्सले कम्युनिस्ट मेनिफेस्टो तयार पारेपछिको एउटा दर्शन छ नि त। कार्ल मार्क्सले साह्रै दुःखमा जीवन बिताएको हो। लन्डनको एउटा छिडीमा बस्नुहुन्थ्यो, लन्डनको लाइब्रेरीमा पढ्नुहुन्थ्यो र उहाँ मर्दाखेरि 12 जना मलामीहरू थिए र अलिअलि पैसा उठाएर लगेर हाइगेट सिमिट्रीमा उहाँलाई गाडेको। कार्ल मार्क्सको कुरा उहाँले चाहिँ कम्युनिस्ट मेनिफेस्टो लेख्नुभयो, पुँजी लेख्नुभयो, धेरै एउटा चाहिँ दर्शन बनाउनु भयो भनौँ न, मार्क्सवादै भन्ने छ नि त। त्योभन्दा धेरै अगाडि कार्ल मार्क्सको भन्दा बेटर वैज्ञानिक विश्लेषण सबै कुराहरू पृथ्वीनारायण शाहले गरेका छ। अब यहाँ के भनिन्छ भने केही बुद्धिजीवी विशेष भनौँ, म त अझै फेरि पनि भन्छु, विदेशीको कुल चाटेका खाकाहरूले के भन्छन् भने पृथ्वीनारायण शाहले राज्य विस्तार गरे भन्छन्, पृथ्वीनारायण शाहलाई चाहिँ मिनिमाइज गरिदिन्छन्, राष्ट्रद्रोही पो भन्छन्, अझ अपराधी, युद्ध अपराधी पो भन्छन् त। तर पृथ्वीनारायण शाहले यो मुलुक एकीकरण गरेको हो। नरभूपाल शाहको प्रेरणाबाट भन्नुहोस्, आमाको प्रेरणाबाट भन्नुहोस्, यो मुलुकलाई चाहिँ एकीकरण गरेको र 4 जात 36 वर्ण भनेको छ, कोही व्यक्ति विशेषको होइन, सबै नेपालीको नेपाल हो भनेको छ। 4 जात 36 वर्णको सबै जात जातिको बराबर फुलबारी भनेको छ। बाहुन छेत्रीको पनि भनेको छैन, यसको र त्यसको पनि भनेको छैन। उहाँले राजधानी पनि सार्नु भएन, राजधानी पनि यहीँ राख्नुभयो, नेपाल नाम पनि गोर्खा नराखेर हेर्दै राख्नुभयो। भनेपछि एकीकरण थियो, हाम्रो धेरै भूमि पनि थियो, टिस्टासम्म पनि पुगेको हो, गङ्गाको नदीसम्म पनि पुगेको हो, अल्मोडासम्म पनि पुगेको, हिमवत खण्ड कहाँ कहाँ पुरै त्यो क्षेत्र हाम्रो त्यो पछि खुम्चिँदै गयो। सुगौली सन्धिसम्म नेपाल एकीकरण भइराखेको थियो। पछि गएर अब विदेशीहरूको इन्फ्लुएन्स पर्यो विभिन्न कारणले, त्यो इन्फ्लुएन्स बढ्दै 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 गएर अहिले आएर चाहिँ अब नेटोको सदस्यताका कुराहरू आए, कुनै राष्ट्र विशेषका पक्षका कुराहरू आए, असंलग्न नीति पनि गयो, भ्रष्टाचारीहरू समाजमा खुल्लेआम हिँड्न थाले, अपराध बढ्न थाल्यो। त्यतिखेरको मुलुक यति पैसाले खर्च, मुलुकको बजेट यति पर्सेन्ट विकास निर्माणमा लाग्थ्यो भन्ने कुरा थियो, अहिले त्यो बढेर कहाँ हो कहाँ पुगिसक्यो। मुलुक निर्माणको बजेट, मुलुक निर्माणमा लगाउनु पर्ने बजेट नेताहरूले आफ्नो लग्जरी आफ्नो सुविधामा लगाए अनि भ्रष्टाचारीहरूलाई अहिले कुनै केही कारबाही छैन, अपराधीहरू निष्फिक्री हिँडिरहेका छन्, देशमा दिन दहाडै अपराधहरू भइरहेका छन्। पुलिसलाई पक्रिदिनुहोस् न हजुर भनेर निवेदन हाल्नुपर्छ। हिजो मात्रै कस्तो एउटा लेटाङ साइडमा कस्तो एउटा दर्दनाक घटना, टिचरले बालिकालाई बलात्कार यौन दुर्व्यवहार गर्ने, पक्रिन जाने पुलिसलाई छुरी हानेर मारिदिने, अनि उसलाई पनि कारबाही होस् भनेर अब निवेदन हालेर हजुर यसलाई कारबाही गरिदिनुपर्छ भन्ने खालको स्थिति आएको छ अहिले नेपालमा। भनेपछि स्थिति अलिकति भयानक नै छ। तैपनि नेपाल चाहिँ एउटा यस्तो ठाउँमा छ र यस्तो दिव्य भूमि हो, यस्तो देवभूमि हो कि यसलाई चलाइयो भने टिक्दैन संसार। नेपालमा तलमाथि गर्न खोजियो भने युक्रेन मात्रै हुँदैन, यो त सिद्धिन्छ, नेपाल मात्रै सिद्धिने होइन, विश्व सिद्धिन्छ, थर्ड वर्ल्ड वार 100% हुन्छ। त्यसकारण यसलाई नचलाउनु राम्रो, किनभने नेपालीहरू शान्तिप्रेमी हुन्।
तर डाक्टर साहब, जसरी गिजलियो नि, यसमा अन्तर्राष्ट्रिय चासो पनि बढ्यो, विशेषतः महाशक्ति राष्ट्रको रूपमा उदाइराखेको चीन र अमेरिका बीच नै एक खालको वाक युद्ध भयो नेपालको सन्दर्भमा एमसिसीको सवालमा।
हजुर हजुर हजुर
त्यति हुँदाहुँदै पनि यो जो व्याख्यात्मक घोषणाको एउटा अभिनयका साथ यो अनुमोदन भयो, यस पछाडि अब अनेकौँ प्रसङ्गहरू नेपाली राजनीतिमा देखा परिराखेका छन्।
हजुर हजुर
यस्तो बेला कस्तो खालको चुनौती अगाडि छ र यो चिनिया विदेश मन्त्रीको भ्रमण कतिको महत्त्वपूर्ण छ यो यसपटकको भ्रमण भन्ने बारे अलिकति बताइदिनुहोस् न।
हजुर। यो भ्रमण, यो सामान्य भ्रमण चाहिँ मैले मान्दिनँ। यो विशेष विशेष भ्रमण हो, अरू बेलाको जस्तो भ्रमण हुँदै होइन। यो एमसिसी चीन विरुद्धमा लक्षित छ भनेर उनीहरूले भनिसके, क्लियरली भनिसके। अहिले ताइवानपट्टिबाट भन्दा नेपालपट्टिबाट बढी थ्रेट हामीलाई भयो भन्ने उनीहरूले फिल गरिसके, त्यसकारण मन्त्री आउँदैछन्।
ठ्याक्कै मन्त्री आउनुभन्दा अगाडि नेकपा एमालेका महासचिव र माओवादीका एकजना प्रतिनिधि चीन गएका छन् भन्ने छ। विष्णु पौडेल र उहाँहरू वर्षमान पुन लगायत कोही नेताहरू माओवादीको प्रतिनिधित्व गर्दै चीन पुगेका छन् भन्ने कुरा आइराखेको छ। यो किन अहिले उहाँहरू चीन जानुभयो र यो भ्रमण अगाडि नै चीन जानुको अर्थ के हुन सक्छ, तपाईँहरूले कसरी हेर्नुभएको छ?
अब यो पनि मलाई लाग्छ यो एमसीसँगै रिलेटेड कुरा हो कि जस्तो लाग्छ। उहाँहरूले समर्थन नगरिदिएको भए, हामी पास गर्न दिँदैनौँ भनिदिएको भए पास हुने पनि थिएन, अमेरिकाले जबरजस्ती गर्न सक्ने पनि थिएन। आखिरी अमेरिकालाई आउनु पर्दाखेरि हामीले रोक्न पनि त सक्दैनौँ नि। अमेरिकन सेना साँच्चैकै आउन खोज्यो भने हामीले रोक्न सक्छौँ र सक्दैनौँ नि। किन वैधानिकता दिनु, किन संसदभन्दा माथि कसैलाई राखिदिनु, किन देशभरिका जनताले विरोध गर्दा गर्दै पास गर्नु भनेपछि नेताहरूमा ठुलो दबाब छ। त्यो दबाब किन पर्यो भन्दा उहाँहरू भ्रष्टाचार गर्नुभएको छ, उहाँहरूले अपराध गर्नुभएको छ, उहाँहरूले डराई डराई त्राहिमाम भएर हिँड्नु परेको छ। कसैलाई हेक पुर्याइदेलान् भन्ने डर छ, कसैलाई सम्पत्ति निकालिदेलान् भन्ने डर छ, कसैलाई के राम्रो काम गरेर हिँड्ने मान्छेलाई डर हुन्छ र हुँदैन नि त। तर हाम्रो विशेष गरेर दल विशेषका नेताज्यूहरू त सिम्पल तरिकाबाट हिँड्नै सक्नुहुन्न, उहाँहरू एकदमै टाइट सुरक्षा घेराबाट हिँड्नुपर्छ, उहाँहरूले डरलाग्दो स्थिति छ उहाँहरूप्रति। त्यसो भएको हुनाले यो भ्रमण एमसिसीसँग रिलेटेड पनि छ कि जस्तो कता कता लाग्छ। किन यो मुखैमा जानुपर्ने अरू कारण थिएन। उसले स्पष्टीकरण पनि माग्यो होला, तिमीहरू पास गर्दैन भन्दै थियौ, कतिले त पास गर्दैन।
तर कति
साँच्चै भन्नुहुन्छ भने माओवादीले त पास गर्न दिँदैन एज it is भनेकै हो नि।
भनेकै हो, आन्दोलनमा पनि गएको।
त्यो माओवादीभित्र पनि देव गुरुङ, नारायण काजी श्रेष्ठ, लीलामणिजीहरू, लेखनाथजीहरू कहाँ हुनुहुन्छ? उहाँहरू अहिले के भन्दै हुनुहुन्छ? के मन्त्री पोस्ट पाएर लुरुक्क परेर बस्नुहुन्छ? हेर्दै जाउँ न हामीहरू, सबैको मूल्याङ्कन जनताले गर्छन् र भइरहेको छ मूल्याङ्कन।
अब नेपालको राजनीतिमा कस्तो खालको चुनौती छ डाक्टर साहब, तपाईँले बुझ्नुभएको?
नेपालको राजनीतिमा पहिलेको भन्दा डरलाग्दो चुनौती आयो। हामी जबसम्म असंलग्न परराष्ट्र नीति मान्छौँ, त्यो अनुसार हिँड्छौँ, तबसम्म हामीलाई खासै डर हुँदैन थियो। तर हामी कुनै कन्ट्री विशेषको पक्षमा गयौँ, त्यसकारण खतरा बढ्यो। हामी युद्ध होस् भन्ने चाहन्नौँ। रसियाले युक्रेन र रसियाको बिचको जुन युद्ध भइरहेको छ त्यो स्टप होस्, शान्ति होस्, हामी त्यो चाहन्छौँ। हामी रुसको पक्ष पनि लिँदैनौँ, युक्रेनको पक्ष पनि लिँदैनौँ। हामी शान्तिपूर्ण मान्छे, किनभने हाम्रो नीति नै असंलग्नतामा आधारित छ। अब त्यसैलाई कुल्चिने हो र राष्ट्र विशेषमा गयो भने एउटा भनौँ न, त्यतिखेरै पृथ्वीनारायण शाहले भनेको आफ्नै दर्शनमा भनेको नेपाल चाहिँ दुई ढुङ्गा बिचको तरुल जस्तो हो, दुईटा विशाल मुलुकहरू छन्। हामीले अलिकति पनि चिप्ल्यौँ भने हामी सकिन्छौँ भन्ने बुझेर त्यसो भन्नुभएको हो। त्यसकारण हामी उत्तर दक्षिण उता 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 कतै ढल्किनु हुँदैन, शान्तिपूर्ण किसिमले सबैलाई समान व्यवहार गरेर बस्नुपर्छ। तर ती दिन अहिलेको सरकारले, अहिलेको प्रमुख प्रतिपक्षले सकिदिए र कुनै पार्टी विशेषको पोल्टामा र कुनै कन्ट्री विशेषको पोल्टामा मुलुकलाई जाकिदिए। अर्थात् कुनै दिन नेपाल भियतनाम हुनसक्छ, हेर्दै जानु, कुनै दिन नेपाल अफगानिस्तान हुनसक्छ, कुनै दिन होइन निकट भविष्यमै त्यस्तै पऱ्यो भने युक्रेन हुनसक्छ, युक्रेनभन्दा खतरा पनि हुनसक्छ। त्यो सबै नेता विशेषले गरे हुन् र नेपाली जनताले अहिले पनि बुझेनन् भने कहिले पनि बुझ्दैनन्, तर बुझिसकेका छन्।
यो निर्वाचनमा यो बुझाइको परिणाम देखिएला त्यस्तो?
यही निर्वाचनमा चाहिँ कस्तो परिदियो भने वैकल्पिक शक्ति भनेर जुन आउनुपर्ने जनता विवश छन् क्या अहिले, विकल्पमा यही शक्ति भनेर फ्याट्टै देखिन अहिले। त्यसकारण अब अलिकति भए पनि विकल्प हो भनेर जनजातिपट्टिको पनि हो भनेर राजेन्द्र लिङ्गदेनजीकोमा कति मान्छे ओहिरिएका छन् अहिले हेर्नु न। मेचीदेखि महाकालीसम्मको स्थिति हेर्दाखेरि पनि एकचोटि चाहिँ एउटा जनजातिको मान्छे पनि भएको हुनाले मुलुकको प्रधानमन्त्रीको रूपमा हेर्न पाए हुन्थ्यो भन्ने जनताको सेन्टिमेन्ट छ अहिले। हल्का विकल्प यी मध्येको त भयो नि त। त्यस अर्थमा अब अहिले त्यसकारण अहिले सबै राष्ट्रवादी शक्तिहरू एक ठाउँमा जोडिनै पर्छ। राष्ट्रवादी शक्तिहरू एक ठाउँमा जोडिने र राम्रो विकल्प दिने हो र प्रत्येक चुनावी क्षेत्रमा उम्मेदवार उठाउन सक्ने हो भने जनता त्यतापट्टि लाग्छन्, दल विशेषसँग चाहिँ वाक्क दिक्क भएका छन्। तर यही स्थानीय चुनावसम्ममा चाहिँ विवश पनि छन्, फेरि गर्ने के, त्यसको पनि दिन पुग्छ, बिस्तारै त्यसको पनि समय आउँछ।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ।
हजुर
जे परिस्थिति तयार भएको छ यो बिचमा यो गठबन्धन र गठबन्धनसँग चुनावमा जाने र सिङ्गल सिङ्गल जाने भन्ने खालका कुराहरू आएका छन्।
हजुर हजुर हजुर
नेकपा एमाले कोही नआए पनि सिङ्गल तरिकाले निर्वाचनमा हामी जान्छौँ, सबै मिलेर आए पनि फरक पर्दैन भन्ने दृष्टिकोण केपी ओलीजी पटक पटक राखिराख्नु भएको छ।
हजुर
नेकपा एमाले त्यसमा क्लियर देखिन्छ।
हजुर हजुर
तर यो गठबन्धन कायम गरेर जाने भन्ने यो गठबन्धन सरकारको जुन अहिले कार्यक्रम छ यसमा किन विरोधाभासपूर्ण कुरा आइराखेको छ?
हजुर।
प्रचण्ड किन असन्तुलित ढङ्गले अभिव्यक्ति दिइराख्नु भएको छ?
काङ्ग्रेस होइन, काङ्ग्रेस आखिरी गठबन्धनमा जाँदाखेरि काङ्ग्रेसको सिट पनि त घट्छ नि।
यसका पछाडि कारण के हो बताउनुहोस् त।
काङ्ग्रेसले पाउने सिट त माओवादीलाई पनि दिनु पर्यो, माधव कुमार नेपाललाई पनि दिनु पर्यो, मेरो भागमा यति पर्छ भनेर बाँडियो होइन र, सबैलाई दिनु पर्यो नि त।
चित्रबहादुर केसीजीलाई पनि दिनु पर्यो, 5 दललाई त बाँड्नु पर्यो, त्यो काङ्ग्रेसका सिट बाँड्नु पर्यो।
उनीहरूले सिट त बाँड्नु पर्यो, काङ्ग्रेसका सिट बाँड्नु पर्यो। अब त्यसरी उनीहरू आए भने जनताको अर्को सेन्टिमेन्ट के हुन सक्छ भने आखिरी 2/3बाट देउपालाई सरकार मान्दै गएको त प्रचण्ड र माधव नेपाल हुन् नि त। त्यसकारण जनमत उहाँहरूमा जाँदैन। केपी ओलीले पेलो हामीलाई, केपी ओलीले भनेको मानेन, आफूले भनेको राजदूत दिएन, आफूले एकलौटी गरो भन्ने रिजनबाट मान्दैनन् मान्छेहरू। तँलाई तिमीहरूलाई हामीहरूले मत दिएको थियो, तिमीले हाम्रो मतको अनादर गरेर देउपाका पाउमा लगेर बुझायौ भनेर गठबन्धनप्रतिको जनधारणा नेगेटिभ छ। त्यसकारण उनीहरू मिलेरै गए भने पनि यिनीहरू यो गठबन्धनवाला हुन्, यिनीहरू चाहिँ एमसिसी पक्षधर हुन्, यिनीहरू अमेरिकाका एजेन्ट हुन् भनेर मान्छेले भनि नै सके। देउपाको सरकार लाएर त्यही पार्टीको महामन्त्रीलाई त एजेन्ट भन्छन् अहिले। तपाईँ यही क्षेत्रमा गएर बुझ्नु के भन्दा रहेछन् भनेर। भनेपछि त्यो गठबन्धनलाई हाल्ने कि कमसेकम माधव नेपाल र प्रचण्डलाई पेलेकै भए पनि आले टाले त गर्दै थिए, लाखे लाखे भन्दै थिए, के के गरेर 3 वर्ष त अल्मल्यायो नि एमसिसीमा केपीले, यसले साँच्चै कि अल्मल्याउँछ कि भनेर नै देउपालाई दिएको हो। ऊ सिरियसली नै पास गर्ने त एमालेको थियो जस्तो मलाई लाग्दैन।
वास्तवमा यही गर्नका लागि यो गठबन्धन र परमादेश गरिएको रहेछ भन्ने त जनताले बुझे अहिले।
हो, जनता प्रष्ट बुझे। त्यसकारण केपी ओली शक्तिशाली हुन सक्छन्। त्यसकारण केपी ओलीले उता गएका मान्छेहरूलाई फेरि भित्र्यायो भने पहिलो गएको श्रीमतीलाई ल्याएर राखे जस्तै हो। त्यसो गऱ्यो भने फाइदा चाहिँ अरू अरू दलहरूलाई हुन्छ, राजेन्द्र लिङ्गदेनलाई डाइरेक्ट फाइदा हुन्छ। किनभने यो पनि भएन त्यो पनि भएन भन्दाखेरि अब हामी चुनावमा भाग लिन नपाउने हो स्थानीय चुनावमा, संसदीय सम्ममा त हामी भाग लिन्छौँ, हाम्रो सारा डकुमेन्ट भएको छ, देशभरि नै पुग्छौँ, स्थिति फरक हुन्छ, हाम्रो रणनीति नै बेग्लै नै छ। यो कुरो तपाईँहरूले बिस्तारै बुझि नै हाल्नुहुन्छ। किन हामी जन्मिनु परेको थियो, किन हामी विस्तारित हुनु परेको थियो भन्ने कुरा बुझ्नुहुन्छ। र हामी धेरै जिल्लामा पुगेका छौँ। अस्ति मात्रै स्याङ्जा पुग्यो, म्याग्दी पुग्यो, कास्की पुग्यो, अरू अरू लमजुङ पुग्यो, जुम्लादेखि लिएर विभिन्न जिल्लाहरूमा पुगि नै राखेका छौँ, पूर्व पश्चिम सबैतिर। र यस्तो राम्रो माहौल छ अहिले।
होइन, ठिक छ, यो तपाईँहरू पछि जाने कुरा त छँदैछ, संसदको चुनावमा जानुहुन्छ, प्रतिस्पर्धा गर्नुहुन्छ, जनमतलाई स्वीकार्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छँदैछ।
हजुर छँदैछ। हजुर त्यसमा हजुर हजुर त्यो होइन, त्यो पनि के हो भन्ने कुरा हेर्छौँ हामीहरू।
तर
किनभने जब संविधानलाई नै हामीले एक किसिमले मानिराखेको अवस्था होइन भने कि 2/3 ल्याउनु पर्यो चुनावमा गएर, त्यो हुनु पर्यो, होइन भने के हुन्छ भन्ने कुरा त्यो बेलासम्ममा निर्कल गरेर अहिले फाइनल चाहिँ भइसकेको छैन।
छैन, तर यो स्थानीय चुनावमा को सन्दर्भमा नि तपाईँको यो गठबन्धनलाई जोड दिनुपर्ने कुरा प्रचण्डको बाध्यता हो कि नेपाली काङ्ग्रेसको बाध्यता हो?
हजुर
यो जुन गठबन्धन नै जानुपर्छ, गठबन्धन नै जानुपर्छ, गठबन्धनले नै ओलीलाई भित्तामा पुर्याउनुपर्छ भन्ने खालको जुन उहाँहरूको ओलीलाई भित्तामा पुर्याउने साझा लक्ष्य छ गठबन्धनको, यो गठबन्धनले गठबन्धनबाटै अगाडि बढ्नुपर्ने बाध्यता यो कसको बढी हो भन्ने कुरा क्या मैले राजनीतिक रूपमा
होइन, यो गठबन्धन पनि सुन्नु न, यो चाहिँ माथि उताबाट जस्तो निर्देशन आउँछ त्यही अनुसार जान्छ फाइनलमा।
उताबाट भनेको कताबाट?
जसले यो गठबन्धन बनाइदियो, जसले युक्रेनको समर्थन गरायो, जसले एमसिसी पास गरायो, तिनैहरूलाई तिमीहरू यसरी जानु भनेर सिग्नल आउँछ, त्यही सिग्नल अनुसार गर्छन्। हामीहरूले यहाँ डिस्कसन गरेर केही पनि हुँदैन, क्यालकुलेसन चाहिँ उताबाट हुन्छ। सरकार बनाउने, गिराउने, कसलाई पोस्टमा ल्याउने, कसलाई के गर्ने भन्ने कुरा बाहिरबाट डिजाइन हुन्छ यहाँ। त्यो भएको हुनाले अहिले हामी यसै भन्न सक्दैनौँ।
भनेपछि प्रचण्ड देउबाजीहरू जे बोलिराख्नु भएको छ यो उहाँहरूको कुरा होइन,
त्यो उहाँहरूको कुरो नै पनि होइन, त्यो सरकार त्यसरी बनेको पनि होइन, उहाँहरूको बुताको कुरा होइन।
उहाँहरूको बुताको कुरा होइन यो।
एमसिसी पास गराउनु थियो, त्यसका लागि उहाँहरू बनिनु भयो। अब केपीले पनि सिधै विरोध गर्न सक्नु भएन, किन उहाँकै पनि ज्यानको खतरा थियो होला, केही न केही थ्रेट थियो होला, अथवा धेरै नै पैसा प्राप्त भयो होला। होइन भनेदेखि यसले मुलुकमा फाइदा गर्छ कि बेफाइदा गर्छ भन्ने कुरो यो तपाईँको मिडिया भृकुटी टिभीमा त रेकर्डेड नै हुन्छ, दसौँ वर्षसम्म पनि मान्छेले हेर्न सक्लान्। नेपालको विकासको लागि विशुद्ध मनले आएको होइन, आएको भएदेखि त्यस्तो धेरै क्लज राख्नै पर्ने थिएन।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै के भन्न चाहनुहुन्छ? यो भ्रष्टाचारका कुरा, अनियमितताका कुरा, व्यथितिका कुरा, राजनीतिक बेइमानीका कुरा, राष्ट्रघातका कुरा, धर्म निरपेक्षताभित्र भएका षड्यन्त्रका कुरा, यी सारा कुराहरू तपाईँले चर्को स्वरमा राख्दै आउनुभयो, बिचमा सेलाउनुभयो।
म सबै दाजुभाइ हजुर हजुर हजुर
अब अहिले हामीले पार्टी बनाएर अघि बढ्दैछौँ पनि भन्दै हुनुहुन्छ। यो अहिलेको तपाईँहरूको विशेष अबको तत्काल स्थानीय निकायको निर्वाचनका सवालमा तपाईँहरूको भूमिका के हुन्छ र जाँदा जाँदै के भन्न चाहनुहुन्छ बताउनुहोस्।
जाँदा जाँदै तपाईँले जति पनि सुरुमा कुराहरू उठाउनु भयो नि, सुरु सुरुमा कुरा उठाउनु भयो, बिचमा हराउनु भयो भन्ने कुराहरू आयो नि, वास्तवमा भृकुटी र हाम्रो भेटघाट अलिक कम भएको मात्रै हो, हराएको पनि होइन, तर सिरियसली काम गरेको, साँच्चीकै परिवर्तन गर्नको लागि धेरै कुराहरू गर्नुपर्दो रहेछ। त्यसमा हामी खारिँदै गयौँ। हाम्रो बल्ल वैचारिक दस्तावेज भनेर बल्ल रेडी भयो, एकदम फर्मली त पब्लिकलाई दिन सक्छौँ। यो कुराहरू हामी गर्दैछौँ, राष्ट्र निर्माण यसरी चाहिँ हुँदो रहेछ भनेर खाका तयार भइसक्यो हामीसँग। त्यो काममा लाग्या हुनाले अलिक हाम्रो कम भेटघाट भएको होला।
तर निरन्तर रूपमा हामी लागिराख्छौँ, किनभने हामीले जीवन भद्रकाली माताको मन्दिर अगाडि गएर मन्दिरसँगै हे भद्रकाली माता बाँकी जीवन निष्कलङ्क एउटा चाहिँ राष्ट्रप्रति जाओस्, मुलुकमा केही गर्न सकियोस्, नेपाल आमाको जय होस्, त्यस्तो काम गर्न सकियोस् भनेर समर्पण गरिसकेका हुनाले हामी कहिलेकाहीँ अलिक छिटो छिटो भेट हुन्छौँ होला, कहिलेकाहीँ काम विशेषले ढिलो भेट हुन्छौँ होला, हराएका छैनौँ, हराउँदा पनि हराउँदैनौँ।
हराएका छैनौँ। यो एउटा कुरा भयो, यो एउटा कुरा भयो। अर्को कुरा, निर्वाचन, स्थानीय निर्वाचनको सन्दर्भमा तपाईँहरूको भूमिका के हुन्छ
हजुर, अहिले हाम्रो चाहिँ कस्तो छ भनेदेखि हामीहरूले चुनाव चिन्ह नपाएको अवस्था भएको हुनाले हामी पार्टीगत रूपबाट चुनावमा भाग लिन पाएनौँ। स्वतन्त्र रूपबाट कोही उठ्छ भनेदेखि अब हामीहरू त्यसमा केही अब मत बहिष्कारै गर्ने कि अथवा आफ्नो एजेन्डासहित पब्लिकमा गएर त्यति मध्येको सफ्ट कसैलाई चाहिँ मत हाल्ने, यो हाम्रो एजेन्डा थियो, चुनाव चिन्ह हाम्रो यो थियो, तर हामीले चुनावमा भाग लिन पाएनौँ, हाम्रा एजेन्डा चाहिँ यी यी हुन् भनेर हामी स्थानीय चुनावमा आफ्ना एजेन्डाहरू हाम्रो यो चाहिँ वैचारिक दस्तावेजहरू चाहिँ इस्टाब्लिस गर्दै जाने एउटा रणनीति हुनसक्छ। त्यो जनतालाई बुझाउँदै जाने ताकि आगामी संसदीय इलेक्सनसम्ममा चाहिँ प्रष्ट रूपमा मान्छेले बुझुन् भन्ने पनि एउटा हुनसक्छ। अथवा ती उठेकाहरू मध्येबाट कोही चाहिँ अब साँच्चैकै स्थानीय तहमा त राम्रो मान्छे पनि त हुनसक्छ नि, त्यो ठाउँले त चिनेको हुन्छ होला, यो मान्छे ठिक छ, यसले गर्न सक्छ भनेर साँच्चैकै इमान्दार कोही मान्छे आइदियो, राष्ट्रलाई माया गर्ने मान्छे पनि आइदिएला, सबै घाती छन् भनेर दोष दिनु भएन, जनताले असल मान्छे छान्न खोजिरहेछन् भने त्यस्तोमा सहयोग पनि गरिदिने हो कि, अब कोही स्वतन्त्र रूपले उठ्छन् भने उठ्न पनि दिने हो कि भन्ने खालको अहिले हाम्रो छलफल चलिरहेको छ।
भन्ने कुरा चाहिँ चलिरहेको छ, ठोस निर्णय भएको छैन।
ठोस यसै गरौँ भन्ने चाहिँ अलिक भएको छैन, तर एक किसिमले भन्दाखेरि कोही उठ्न खोज्छ भने स्थानीय इलेक्सनमा हाम्रो आफ्नो चाहिँ चुनाव चिन्ह नभएको हुनाले त्यो को
असल उठेका मध्ये असललाई निर्वाचित गरौँ भन्ने तपाईँको
गर्ने हो कि भन्ने पनि सोचाइ पनि छ। त्यो गर्यो कसैले भने पनि पार्टीले ओके नै भनिदिन्छ।
छलफल छ।